कालो देखेछ।
ठिक्क देखेछ मान्छे त।
यो चाहिँ लगाउने भनेको लङ टुरको लागि, अफ रोडको लागि हो क्या। यताबाट खतरा देखिन्छ ल नम्बरको। ल बर्खा लाग्ला बाटो यस्तै हुन्छ। हेलो एन्ड नमस्ते है हजुरहरू सबैजनालाई, र आजको थमन सिंह गुरुङ न्यू ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ है। आज के छ भने चट्ट लाएर मैले सिट बेल्ट लिएको छु, त्यो सिट बेल्ट लाएर जाँदैछु। कस्तो छ, के के हुन्छ, कस्तो अनुभव हुन्छ, के के हुन्छ सबै भन्नेछु, हेर्दै जानु होला है त। ल ल यो सिट बेल्ट टक्क लगाइदिनु पऱ्यो यसमा। अब यहाँ सिट बेल्ट लगाएर डाँडातिर चलाउन कतिको कम्फर्टेबल हुँदो रहेछ। यस्तो छ यहाँ हेर्नु है, यो प्याकमा अनलाइनमा बुट देखाएको थियो, त्यो खोलेर लिएर आएको। यसरी यो बेल्ट यता घुसाएर यता घुसाएर यता घुसाएर यहाँ लचक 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 हुन्छ। यो चाहिँ अलि सबैभन्दा महँगोवाला हो, सस्तालाई फेरि यस्तो हुन्छ। फेरि यो खोल हुँदैन भित्रबाट त त्यही हो, यो मात्रै हुन्छ सस्तोमा, अलिक सस्तोमा यो लबड मात्रै। र अलिक महँगोमा फेरि यो खोल पाउँदो रहेछ क्या, यो खोलले फेरि अलिक सेभ गर्दो रहेछ। यो फेरि पानी पऱ्यो भने च्यातिँदो रहेछ सस्तोवालामा, महँगोमा यो हुँदो रहेछ। त्यही पनि एकचोटि लाएर आज टेस्ट हानेर आउनु पऱ्यो, कतिको कम्फर्टेबल हुँदो रहेछ है। ल त्यसमा हेर रातो यस्तो
किन अँध्यारो कालो देखाएको छ त म त।
यताबाट यताबाट
यस्तो खालको चाहिँ
यो यत्तिकै लाउन मिल्छ। उज्यालो त के छ
त्यस्तो देखे।
यतापट्टि देखाइदियो, देखियो ल उज्यालो देख्यो। यत्तिकै पनि लाउनेवाला पाउँछ सस्तो होला, तर यो फेरि यो खोलभित्र हालेर लगायो भने अलिक बलियो हुन्छ, अलिक धेरै वर्ष टिक्छ क्या। यो यतापट्टि हालेर कालो देखेछ
ठिक्क देखेछ मान्छे त, देखिनु त राम्रो ह्यान्डसम देखेछ हिरो जस्तो। त्यो पनि खोल पनि राख्ने हो बाहिरको।
राख्ने नि,
यस्तो चिज पहिले पाइने रहेछ त, अनि पहिले राख्न पर्ने थिएन त।
पाउन पऱ्यो नि त तपाईँ त्यो तल पाउँछ तल जति बेला अनि त्यति बेला।
ढाड दुख्यो भन्दै भयो। म त मेरो हात गरिसक्यो।
ल यो चाहिँ लगाउने यसतिर है, यहाँ अनि यसरी सिट बेल्ट लगाएर लगाएर यसरी निकालेर अनि यसको सेट पारेर यसमा यसरी बनाएर फिट गर्ने। यहाँबाट हुन्छ यसलाई लामो छोटो बनाउनु, यसरी लगाएर सेलबेल्ट लगाइदियो नि, यस्तरी ठक्क बस्छ। ल यसरी ठक्क बस्छ। त्यसपछि लगाए यहाँ लचक लचक हुन्छ यसरी।
कति पऱ्यो त।
ल सिट बेल्ट लगाइदिएँ मैले, यसरी ठक्क लगाएर यसमा चढेर जानुपर्छ। चाहिँ सुल्किन्न, लचक लचक हुन्छ, चाक दुखाउन भनेर लिएको हो। डाँडा गएर लाएर आएपछि थाहा हुन्छ कतिको हुन्छ के छ यसको विचार। यो चाहिँ लगाउने भनेको लङ टुरको लागि, अफ रोडको लागि हो क्या। यो सिकारी बेला त पऱ्यो नि, यति लामो लामो दूरी हिँड्नलाई चाक दुखाउँछ, त्यो भएर सट्ट लगाइदिएछु। हेर कतिको हुन्छ है। ल ल सिट बेल्ट लगाएर स्कुलतिर जानु पऱ्यो, सट्ट लगाएर कतिको हुन्छ। गएर आउँ ल एकलट बेलुका ट्राई हानौँ ल फेरि। ल कस्तो छ, मजा छ है, लचक्क परेको छ। अब कस्तो हुन्छ हेरौँ। यहाँ बस्दा त डाँडा गएपछि कस्तो आउँछ हेरौँ। आवाज आइसकेपछि म चट्ट लगाएर लचक लचक्क दिइरहेको छ यसले, दामी दिइरहेको यस्तो लचक लचक्क। हो यहाँसम्म एकदम आनन्द त लाग्छ है। माथि जाउँ, कतिको आनन्द गराउँछ यसले। उफ्रिन पनि कम गराउँदो रहेछ। यस्तो उफ्रिन कम गराउने र पुठाहरू नदुख्ने गराउनु त गराउँदो रहेछ। राम्रो त राम्रो छ। अब लामो दूरी चढेर आउँदा कतिको देखाउँछ हेरौँ न। तल लास्टै गर्मी छ, यहाँ चाहिँ बहुत शीतल भए दामी छ। यही आउँ आउँदो रहेछ बस्ने। अहिलेसम्म केही दुखाएको छैन, आनन्द छ। धेरै आनन्द हुँदो रहेछ यो सिटले यार। अब घर जाँदा घर पुग्दा बेला थाहा हुन्छ क्या। ए अहिले फले होइन, शीतल छ, जानुपर्छ। ल छुट्टी हुने बेला भइसक्यो यहाँ। छिटो मिला, छिटो छिटो। ल तलतिर मजाको घाम लाग्यो। जानु पर्ला। कति बजेर यार, 6 बजिसकेको छ। अगाडि छुट्टी भएको। ल सिट बेल्टले अहिलेसम्म मजाले साथ दिएको छ। ल अब चट्ट लगाएर घरतिर जाउँ। घर गएर गर्नुपर्छ होला फेरि। बाटोघाटो पुरै बिगार्न लागिसकेको छ। अब यता बर्खा पनि खोला खोल्सा बनिसकेको छ, जतै कतै त्यस्तै भइसकेको छ। काउसे त्यहाँ देखिन्छ है, चट्ट लगाएर केही देखेन, क्लियरै नदेखिँदो रहेछ यार। ल जाउँ भयो। ल यहाँनिर यहाँसम्म आइसकेको छु म। अब पहाडतिर पुरै बाटो बिग्रिने अवस्था हुँदैछ क्या, पुरै नाली साली बनाएर बाटो काट्नुपर्छ। यो ठाउँ त खोलै जस्तो छ यार, बाटो त बिजोग भएछ। यस्तो छ बाटो, यस्तो छ। ल यहाँबाट हेरौँ है भडेर गाउँ। पुरै क्यामेरा तातो हल्ला हेर त। सर्लक्क बेलुका आउँदो रहेछ, यता घाम डुबिसकेको छ। केटाहरू त्यहाँ बल खेल्न लाग्यो नाम्राकोटका, यहाँ पूजा लाने ठाउँ। ल हेरौँ है नाम्राकोटको यहाँ पूजा लाने ठाउँ। केटाहरू भलिबल खेलिरहेछ त्यहाँ। अँध्यारो अँध्यारो हुन लागिसकेको छ यार क्यामेरामा त यार। ए ल सर मकै बारी हेरौँ है, पहाडतिर मकै अहिले बल्ल यत्रो भएको छ यो मकै जेठ महिनामा यत्रो भएको छ। अब पछि कत्रो ठुल्ठुलो हुन्छ मकै बुटा यार। मकै घोङ्गा त हामीले हातले छोनो गर्नुपर्छ, छोनो उफ्रेर भाँच्नुपर्छ मकै घोङ्गा, त्यस्तो हल्का हुन्छ। ल नम्रकोट गरेर मकै, यो मकै पछि हल्को भएर अरू भाँच्नुपर्छ हामीले, त्यो लगाएर पुरै गएर भाँच्नुपर्छ उफ्रेर यार। किरा लगाएर रहेछ क्या पहाडतिर मकै नै, चरा त जताकतै छ यार, हिमाल जस्तो देख्यो यहाँ। ल नाम्राकोट गएर ल नाम्राकोट गाउँ है। यताबाट खतरा देखिन्छ ल नाम्राकोट गाउँ, दामी छ हो यहाँ। यता पनि चर्च छ, कतै कतै छ। यहाँ चाहिँ अलिक दामी घरहरू मकैबारी। हो यहाँबाट चापी अफ गरेर न्युटनमा जानुपर्छ, सर लगाएर आफै जान्छ बाइक। अब ल न्युटनमा सर कति हालौँ न हामी। चापी अफ यहाँबाट न्युटनमा जाने। पानीले पुरै बाटो बिगाएर राखेको।
बाटो यस्तो छ, उहाँ तलबाट हिँड्ने क्या टक्कै स्यामगाउँबाट सर। यहाँ पनि छ चर्च, यो चर्च घर। यता नाम्जाकोट स्कुल भइहाल्यो, बाहिर बस्ने। यता दामी देखिँदो रहेछ ठाउँ त यार, घाम गइसकेको छ पुरै। उयो घरमा क्या अस्ति नै गएर त्यो बितिसकेको छ, बच्चाहरू छ त्यहाँ। ल अब बर्खा लाग्ला, बाटो यस्तै हुन्छ पहाडतिरको। त्यो बिच बिचमा है, यता हेरौँ झन् बिच बिचमा त्यो छ। बर्खा लाग्न लाग्यो। यसको मेन कमजोरी भनेको नाली नभएर क्या, कुना कुना नाली भयो, यस्तो पानी बग्दैन र हुन्थेन यहाँ। नो त्यहाँ त काँडातिर उता फाल्ने बनाएछ, नत्र नि यो ठुलो खोलै हुन्थ्यो यहाँ पनि। नाली नभएर यस्तो भएको यो नालीको दामी हुन्थ्यो, अब पानी पऱ्यो भने त यो बाटो पुरै भद्र हुँदैन। त्यही भएर यस्तो बाटोमा हिँड्नको लागि यो सिट बेल्ट चाहिन्छ, यसले अलिकति काम गर्छ। त्यहाँ हेरौँ झन् ठुल्ठुलो ठाल्दो छ यार, लास्टै बिग्रिसकेको छ बाटो। बिजोग छ, एक ठाउँ मात्रै होइन सबै ठाउँ यस्तै हुन लागिसकेको छ यार। बर्खा लानु त यस्तै हो, बिजोग छ। यो असारसम्म हिँड्छ होला, साउनबाट त हिँड्दैन यो बाटो यार। त्यो खोलामा बाढी नआउने, खोलामा बाढी आयो भने त हरायो बाटो बन्द, गाडीको आवाज सुन्ने भनेको यहाँको मान्छेले। यो दसैँ तिहार पछाडि ल जानुपर्छ। फेरि आइयो यो आपमा, एकछिन यो आपमा रेस्ट गरेर जानुपर्छ। बिहानमा हुन्छ शीतल त, बेलुकामा त त्यसै शीतल हुन्छ जताकतै। बिहान हुन्छ यस्तो दामी शीतल हुन्छ यहाँ। त्यता रुख कटहर फलिरहेछ, पहाडतिरको रुख कटहर हेरौँ। के हो देखिने के हो, एउटा दुइटा रहेछ रुख कटहर, त्यो गोठ छ। यता त खासै उ छैन, यता पुरानो बाटो। ल मेसोले पेट्रोल कहाँ बसाएको छ भनेको त ए यहाँ ओभरफुल भएर यस्तो चुहिएको रहेछ यार। झन् त्यत्रो डाँडामा ओह्रालोमा तेल बचाउनु पर्ला भनेर झन् बचाएर लिएर आएको रहेछ होला। यहाँ चुहेर पो दिमाग खराब भएर यार। यहाँ कति धेरै चुहेको, ओह्रालो झर्नु पुग्ने तेल त चुहिन्छ नि सबै यार। कार्बोरेटर ओभरफुल भएर यार दिमाग खराब भएर यार। अस्ति नै माछा मारेको ठाउँ यही हो, पल्टेर बाटो अवस्था सबै बिजोक बिजोक हुँदै गयो। कालो माटो त यहाँबाट नि कालो पानी त गिरबारी खोलामा त अलिकति पठाउने यहाँबाट नि हो, सबै बिग्रिसकेको छ। बिजोक बनायो बाइकले नि यहाँ। साला मुतेर तेल बचाएर लिएर आएको जनावरलाई तेल चुहेर गयो यार। ल सिट बेल्ट अहिलेसम्म चलिरहेछ है, चलिरहेछ। बस्न त मजा लचक लचक गरिरहेछ। यत्तिको भन्दा त धेरै कम्फोर्टेबल हुँदो रहेछ। धेरै त्यत्रो पैसा परेपछि त पर्नु पऱ्यो नि यार यति त। ल ए पुरै बाटोको अवस्था बिजोक हुँदै हुँदै गएको छ। अब तेल अफर जानुपर्छ ल, तेल अफर भने त फेरि चुन्छ, दिमाग खराब हुन्छ फेरि बाइकले नि। यिनीहरू पहिरो जान्छ क्या, यस्तो भइसकेछ। ए बिस्तारै बिस्तारै गरेर यिनीहरू पहिरो गइहाल्छ, गएर नत्र मात्रै बस्ने यार। ल अहिले यो बाटो खारेर यस्तो बनाएको छ यहाँ, टट्ट लगाएर यतापट्टि जाली हालेर चर्को यहाँ पनि जान्छ पछि पानी ठुलो पऱ्यो भने त। पहिला यस्तो ठाडै उकालो थियो यार, सर्रक्क तल झर्ने यो नाम्जाकोट र उसको स्याङ्गाको बिचको। तर अहिले खारेर यस्तो बनाइदिएछ सम्मै, खासै उकालो छैन, मजाले जान्छ। हो बाटो। ल हुप्सेकोटमा यस्तो यस्तो ठाउँ पनि छ है। यहाँ घर छ, बाटो छैन, पुरै भारी बोकेर लानुपर्छ यहाँ। स्याङ्गातिर पर्छ यो, पङ्खी डाँडा पर्छ यो, पङ्खी डाँडा जाने बाटो भयो यता वारिपट्टि। उहाँ त तलपट्टि चैते धान लगाएको छ यहाँ। यता माथितिर बाटो छैन, तर मान्छेले बोकेर लानुपर्छ।
डाँडा डाँडा गर्छ यार। त्यतापट्टि बरु अलिअलि बाटो छ, यता बाटो छैन कहीँ। यस्तरी बसेका छन् मान्छेहरू यार। यहाँनिर बहुत भस्किन्छ बाटो, हेम्पे सेम्पे हालेको छ, टक्क लगाएर बनाएको। यतापट्टि पङ्खी डाँडा जाने भयो, यहाँ तल पनि बनाएको यस्तै चट्ट बनाएको छ। बाटोको अवस्था यस्तै छ हो यता। यहाँ तल पनि यति नहालेको यो बाटो पनि पुरै बिग्रिन्थ्यो यार। हेम्पे हालेर चट्ट बनाइदिएछ यहाँ। ल होप्सेगढको चैते धान हेर हामी। यहाँ कुलोमा पानी बोकेर चाहिँ चैते धान सर्लक्कै लगाइदिइरहेको छ यहाँ। मल तातेर के हो जमिन गर्दा यस्तो हल्ले यार चैते धान। त्यो बाटो आउँदै जाने बच्चा घरतिर। ल अघि देखेको माथिबाट देखेको बाटो यही हो। सर्लक्कै यो चर्चहरू यहाँ छ। त्यो ठाउँदेखि यहाँबाट त्यो बिजुली पुल त देखेको छ है। कहाँ गयो बिजुली पोल, लुक्यो क्या यार। यो हो बिजुली पोल। आउँदै हुन लागिसक्यो। ल यहाँ गुरुङघाटको भोटे खोला अनि दामी बाटो बनाएको छ। यहाँबाट सट्ट गएर यताबाट माथि चढेर पङ्खी डाँडा जाने विद्यार्थीहरू यता सतर्क नआउने बच्चाहरूलाई म ठिक भयो यो, नत्र यहाँले लास्टै गर्थ्यो। पहिला यता माथि काठको पुल थियो, अहिले छैन, त्यो कारणले ढलान गरेको छ। पहिला यो बनाउँदै थियो, यो बनाउँदै गरेको भिडियो पनि छ। ल यो बनाउँदै गरेको भिडियो पनि हेर्नु होला, त्यो ल हेर्नु होला है यो बनाउँदै गरेको भिडियो। त्यसपछि अर्को ठाउँ गरौँला। पङ्खी डाँडा जाने बाटो, यो बाटो आउँदै यतापट्टि पङ्खी डाँडा जाने भयो, यतापट्टि झ्यालबास। यसरी त्यो पुल बनेको त्यहीँ हो। ल है म अहिले घरमा आइसकेपछि भात सात खायो, भागिहाल्छ क्या। म अहिले क्यामेरा निकाल्नु, भात खाने तयार गरेर हुँदैछ यहाँ। आमा आपा के हो, आप्पाले के खानुभयो त्यस्तो मुख फुल्ला फुल्लै?
उसले किन आज रोटीमा भात थप्नु भएन? यति भात दाल खाए त हुन्छ फेरि। सुक्खा रोटी त धेरै जस्तो खाने होइन, भात पनि
ल
तातो भयो नि, तातो।
पकाइदिएको।
चिसो भयो, तातो भयो। ओ तातो भयो जोला।
ज्वरो आएर के हो यसले ज्वरो नाप्नु लाग्यो त आपा आमाको।
त्यहाँ फाल्दा चाहिँ पानी।
ए तातो भयो रे।
तल कस्तो भयो त?
चिसो
तितो हो,
चिसो।
चिसो। ए ल चट्ट लगाएर मजा आउँदो रहेछ यसलाई, कम्फर्टेबल त कम्फर्टेबल हुँदो रहेछ।
Bike,
चट्ट लगाएर आउँदै
motorcycle, bike, bike.
Seat belt हालिदिएर।
Discover bike गयो।
पल्सर बाइक हो के डिस्कभर बाइक हुन्छ?
Pulsar bike,
यता आइज वा, जाउँ भित्र अब।
Pulsar bike.
ल घरमा आएर चट्ट खानासाना खाएर बस्न लागेको अवस्था अहिले। र मैले बाइकको त्यो सिल बेल्ट कतिमा किनेको भने चाहिँ यो 1400मा अनलाइनमा होइन, ल उमा किनेको। यो खोलसँग किन्यो भने बाँकी, खोल बिना किन्यो भने 1200, खोलसँग किन्यो भने 1400 किनेको। यहीँ कौसतीबाट, नवलपुरको कौसतीबाट बाइकरबाट किनेको है। ल भन्दै आजको बेला कहीँ गर्दै।